Back to my another vlog. I hope मेरो युट्युब फ्यामिलीहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ म नक्खीबोटबाट भिडियो स्टार्ट गरिरहेको छु। कहाँ भन्दा चाहिँ म आन्टीको घर आएको छु। अनि आन्टीको घरमा चाहिँ अब म 2 दिन भइसक्यो बसेको। अनि आज चाहिँ म छतमा निस्किँदा चाहिँ अनि धेरै आन्टीले यहाँ गार्डन बनाउनु भएको रहेछ। हजुरहरू सामु म सेयर गर्न गइरहेको छु। हेर्न सक्नुहुनेछ ब्याक क्यामेराबाट हेर्न सक्नुहुनेछ। आन्टीको गार्डनमा चाहिँ यसरी फुलहरू फुलिरहेछ, ढकमक्क फुल फुलिरहेछ, हेर्न सक्नुहुनेछ। साथमै यस्तो फुलहरू छ। अनि रहेको छ तिते करेला। अनि यहाँ तिते करेला चाहिँ फलिरहेको रहेछ, सेतो खालको रहेछ, हेर्न सक्नुहुनेछ। अनि यता पनि झ्याल जाँदैछ। अनि यो चाहिँ रहेको छ ड्रागन फ्रुट। ड्रागन फ्रुट पनि यत्रो ठुलो भइसकेको रहेछ। अरू पनि छ, धेरै छ ड्रागन फ्रुट। अनि यता चाहिँ खोर्सानी रहेको छ। अनि यता सबै फुलै फुल छ साथीहरू, ड्रागन। अनि यसरी टमाटरहरू पनि फलिरहेको रहेछ। छतमा हेर्न सक्नुहुनेछ हजुरहरूले फुलहरू, यति राम्रो राम्रो फुलहरू ढकमक्क फुलाइराख्नु भएको रहेछ। अनि त्यसपछि यता रहेको छ बोडी। बोडी चाहिँ यो घिउ बोडी भन्छ होला सायद यसलाई, घिउ बोडी। अनि यता फुलहरू फुलिरहेछ, कलमहरू छ यता खोर्सानीको। अनि यता साइडमा पनि त्यही छ। अनि के अरे ड्रागन फ्रुट। अनि खोर्सानी चाहिँ यसरी सानो बोटमा पनि यति धेरै फलिरहेछ, कस्तो रमित लाग्दो क्या, हेर्न सक्नुहुनेछ। मलाई चाहिँ यस घरमा चाहिँ यस्तो हरियाली अनि यस्तो गार्डनहरू चाहिँ एकदम मनपर्ने भएर चाहिँ मैले हजुरहरू सामु भिडियो सेयर गर्दैछु साथीहरू। यति धेरै खोर्सानी फल्या रहेछ, हेर्न सक्नुहुनेछ। लटरम्मी बोटमा, बोट नै अब यो भइसकेको छ। अब यता यस्तो छ, यति धेरै खोर्सानी हेर्न सक्नुहुनेछ। अम्मोमो, यस्तो धेरै फलाइराख्नु भएको रहेछ। अनि यस्तो खोर्सानी फलेको देख्दा कसलाई चाहिँ भिडियो बनाउनु मन लाग्दैन होला साथीहरू, हेर्न सक्नुहुनेछ। अनि यता पनि फुल फुलिरहेछ, घन्टी फुलै साथीहरू। यो चाहिँ मलाई एकदम मनपर्छ, पूजा गर्दाखेरि युज हुन्छ नि त, अनि कस्तो राम्रो लाग्छ। अनि यता छ, यता पनि नाम चाहिँ मलाई त्यति थाहा छैन क्या साथीहरू, तर एकदम हरियाली यसरी फलिरहेछ फलहरू। अनि यता पनि खोर्सानी हेर्न सक्नुहुनेछ, फल्दैछ। अनि यो साइडमा यस्तो छ। अनि यता पनि त्यही छ साथीहरू, खोर्सानी एकदम फलिरहेको रहेछ, हरियो खोर्सानी चट्ट लाएर हेर्न सक्नुहुनेछ। यता पनि यस्तो क्यारेटमै यस्तो मजाले हेर्नुहोस् त, यस्तो क्यारेटमै यसरी कस्तो मजाले यसरी फुल खोर्सानीहरू गार्डनमा हेर्न सक्नुहुनेछ, यति राम्रो। यता अम्बकको बोट, अम्बकको बोट पनि यस्तो दामी गरी राखिराख्नु भएको छ, हेर्न सक्नुहुनेछ। अनि यता रहेको छ कागती, कागती पनि एकदम फलिरहेको रहेछ साथीहरू। यो चाहिँ बाह्रमासे कागती हो नि त साथीहरू। अस्ति नै म आउँदा पनि कति धेरै फलिरहेको थियो, अनि अहिले पनि फल्दै रहेछ, हेर्न सक्नुहुनेछ। बोट सानो भए पनि तर धेरै फलिरहेछ। अनि यता पनि, यता चाहिँ पाक्नु पाक्न लागेको रहेछ। अनि यता चाहिँ बोडी, तिते करेलाको झ्याल। अनि यता रहेछ अम्बकको बोट, अनि अम्बकको साथमा रहेको छ बोडी साथीहरू। बोडी पनि फलिरहेछ, तल एउटा फल्या रहेछ अनि फुल्दै रहेछ साथीहरू। यस्तो छ बोडी। यता यो साइडमा पनि ड्रागनको नै हो बोट, हेर्न सक्नुहुन्छ। ड्रागन चाहिँ अब अलिक पछि फल्न थाल्छ, तर अहिले चाहिँ फुलेको छैन रहेछ ड्रागन। अनि त्यसपछि रहेको छ मलाई एकदम मनपर्ने टमाटर साथीहरू, हेर्न सक्नुहुन्छ सानो खालको टमाटर। मलाई एकदम चटनी चाहिँ मनपर्छ यो टमाटरको, यति धेरै फलिरहेछ यत्रो बोटमै। अनि यता रहेको छ तिते करेलाहरू पुरा फलिरहेछ, हेर्न सक्नुहुनेछ। यहाँ फलिरहेछ अनि उता उता पनि फलिरहेछ। अस्ति काँक्रा चाहिँ फलिसक्यो साथीहरू, यो बोटमा काँक्रा पनि थियो, काँक्राको झ्याल मात्र छ अहिले चाहिँ फलिसकेको छ। अनि यता पनि खोर्सानीको सानो बोट, तर सानो बोट भए पनि अब फल्नलाई रेडी हुँदैछ, हेर्न सक्नुहुनेछ, फुल्नलाई रेडी छ। अनि यता रहेको छ अनि बोडीहरू अनि तिते करेलाहरूको झ्याल। अनि यता पनि खोर्सानी, यता पनि त्यही हो खोर्सानीहरू छ, हेर्न सक्नुहुनेछ। अनि त्यस्तै गरी हेर्न सक्नुहुनेछ, वाउ टमाटर। यता छ मुन्ताला है साथीहरू, यो चाहिँ मुन्ताला मलाई एकदम मनपर्छ। अस्ति नै म आउँदा एकदम पाकिरहेको थियो, अनि मैले कति धेरै खाएर गएको थिएँ मुन्ताला। अनि यता अकबिरे हेर्न सक्नुहुनेछ, अकबिरे पनि सानो बोट भए पनि कस्तो मजाले फलिरहेछ। म हजुरलाई नजिकबाट देखाउनेछु, हेर्न सक्नुहुनेछ यस्तो फलिरहेछ सानो बोटमा पनि। अनि रहेको छ, धेरै छ। अब म खासै अब नाम त्यति धेरै आउँदैन। यता पनि मुन्तालाको बोट, तिते करेला यसरी झागिएर यसरी माथि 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 यसरी जाँदैछ, हेर्न सक्नुहुनेछ साथीहरू। अनि यो साइडमा पनि फुलै रहेको छ, यसरी कस्तो मजाले लाउनु भएको छ फुल। अनि यता पनि हेर्न सक्नुहुनेछ, वाउ, यो फुल चाहिँ ओभर मनपर्छ, कमलको फुल टाइपको क्या साथीहरू। हेर्नुहोस्, पानीमा टक्क उम्रिरहेछ। अनि यहाँ चाहिँ यस्तो कुया रहेछ, यस्तो छ। अनि यहाँ चाहिँ यस्तो दामी, वा कमलको फुल जस्तो हेर्न सक्नुहुनेछ। खोर्सानी चाहिँ कति धेरै फल्या छ यहाँ हेर्नुहोस्, खोर्सानी यति धेरै फलिरहेछ, यत्रो बोटमा पनि लटरम्म खोर्सानी हरियो। अनि यता चाहिँ सबै फुल रहेको छ साथीहरू। यता पनि खोर्सानी यस्तो टक्क प्लास्टिकमा चाहिँ अनि यसरी टक्क माटो राखेर यसरी हेर्न सक्नुहुन्छ, कस्तो राम्रो। यता पनि बैगुनहरू फल्दैछ, ए फुल्दै रहेछ। अनि यता पनि हेर्न सक्नुहुन्छ खोर्सानी गार्डन। यहाँ माथि स्ट्रबेरी फलिसकेको छ साथीहरू, हेर्न सक्नुहुनेछ यत्रो बोटमा स्ट्रबेरी। म हजुरहरूलाई देखाउँदै जानेछु, हेर्नुहोला साथीहरू। फुल हेर्न सक्नुहुनेछ। यता साइडमा पनि रहेछ स्ट्रबेरी, अर्को साइडमा पनि, यता पनि। अनि त्यसपछि यो साइडमा जाउँ साथीहरू। यो साइडमा रहेको छ ड्र्यागन। यो चाहिँ धेरै ठुलो थियो बोट, तर अहिले चाहिँ आन्टीले सबै काटेर फ्याल्नु भएछ। पहिले चाहिँ धेरै फल्या थियो, अनि अहिले चाहिँ अब सबै काटेर झ्याङ्गिन्छ नि त धेरै, अनि काँडाहरू पनि हुन्छ, त्यही भएर यत्रो अहिले चाहिँ राख्नु भएको रहेछ। पहिले चाहिँ धेरै ठुलो थियो साथीहरू यो। अनि यता मुन्ताला है बेस्ट। मैले चाहिँ पहिले यो बोटबाट चाहिँ धेरै मुन्ताला खाएको थिएँ, अहिले चाहिँ यसरी फल्दो रहेछ। यो मुन्ताला एकदम मिठो हुन्छ साथीहरू, हेर्न सक्नुहुनेछ। यता मुन्ताला फेदमा फुल कस्तो राम्रो फुलिरहेछ। अनि यता साग यता पनि रहेछ, तिते करेला फल्दै रहेछ, मुनि मुनि अलिअलि फल्दैछ, स्टार्ट गरिरहेको रहेछ। यता पनि अनि खोर्सानी है साथीहरू, खोर्सानीको चाहिँ सबै बिरुवा सानो सानो रहेछ। अनि त्यसपछि यता चाहिँ फल्नलाई स्टार्ट गरिरहेको रहेछ। अनि यता चाहिँ बोडी कुरिलो साथीहरू हेर्न सक्नुहुनेछ। यो चाहिँ जङ्गलमा पाइने कुरिलो हो। अनि यहाँ चाहिँ अब आन्टीले गार्डनबाट लिएर रोप्नु भएको हो। अनि यस्तो दामी छ, दालमा लाएर खाँदा एकदम राम्रो छ। शरीरमा भएको मसीहरूलाई र तागत दिने काम गर्छ। अनि मसीहरू मान्छेको अब हड्डी अब त्यो खिने अनि के अरे मसी कम हुनेलाई चाहिँ एकदम राम्रो छ दालमा लाएर खानुलाई। हेर्न सक्नुहुनेछ कुरिलो। कुरिलोको साइडमा रहेको छ टमाटो। साथीहरू यो काँक्रा चाहिँ अस्ति नै फलेर पनि के अरे यस्तो ऊ भइसकेको रहेछ, बोटै किक्रिक परिरहेको रहेछ। अनि यो चाहिँ यतापट्टि हेर्न सक्नुहुनेछ, यसरी झरिरहेछ। अनि टक्क परेर यता चाहिँ रहेको छ सुन्तलाको बोटै साथीहरू। चाहिँ अघि चाहिँ त्यो पल्लो चाहिँ भयो मुन्तालाको बोट, यो चाहिँ मुन्तालाको बोट भयो। अनि यता रहेको छ सुन्तलाको बोट साथीहरू। सुन्तला चाहिँ यस्तो भइरहेछ। अनि यता पनि फुल, वाउ साथीहरू मुन्ताला, यता पनि मुन्ताला। अनि यसरी कलम काटेर अनि यसरी रोप्दा चाहिँ एकदम फल्ने क्या साथीहरू। यो चाहिँ बाह्रमासी हो, बाह्रै मास फलिरहेको हुन्छ। म आउँदा चाहिँ प्रायः म खान्छु। योचोटि चाहिँ अब भर्खर फल्दै रहेछ। अनि स्नेक प्लान्ट पनि यहाँ आन्टीले उ गर्नुभएको रहेछ, सार्नु भएको रहेछ, हेर्न सक्नुहुनेछ। अनि यता छ फर्सीको झ्याल, फर्सीको मुन्टा होइन, फर्सीको मुन्टा, फर्सीको झ्यालमा चाहिँ हजुरहरूलाई म देखाउन गइरहेको छु फर्सीको फल। साथीहरू हेर्न सक्नुहुनेछ फल, यत्रो बोटमा पनि हेर्न सक्नुहुनेछ, फलिरहेछ। अनि यता रहेको छ तरुलै, घर तरुल पनि देख्न सक्नुहुनेछ हजुरहरूले। यस्तो छ, माघे सङ्क्रान्तिमा खानुलाई हो कि साथीहरू। यो चाहिँ रोप्नु भए टक्क यसको बोट रहेको छ यहाँ। यस्तो क्यारेटमा चाहिँ माटो लाएर मल लाएर चाहिँ रोप्नु भएको रहेछ। अन्डा पनि साथमा हेर्न सक्नुहुनेछ। अन्डा चाहिँ एकदम मल हुन्छ अरे नि त साथीहरू, यस्तो फुलहरूमा अनि यस्तो गार्डनहरूमा लाउनलाई धेरै राम्रो हुन्छ अरे। अनि त्यही भएर आन्टीले लाउनु भएको रहेछ यहाँ। अनि यता सक्नुहुन्छ सिरु, सिरु पनि छ है साथमा साथीहरू। अनि यता चाहिँ चियामा लाउने हो, यो चियामा लाएर खाने, टक्क यसलाई काट्ने अनि काटेर चाहिँ सुकाएर चाहिँ सिन्कोलीको पत्ताहरू जस्तो बनाएर खाने साथीहरू। यो साइडमा यस्तो भइहाल्यो, हेर्न सक्नुहुनेछ। दुबो पनि छ नि त साथीहरू, नभएको त केही छैन के। हेर्न सक्नुहुन्छ छतमा गार्डनमा दुबो, वा हेर्न सक्नुहुन्छ दुबो। यहाँ चाहिँ फर्सी फलिरहेको रहेछ, यता बोडी। यो साइडबाट चाहिँ देखाउँदा एकदम आउँथेछ, मैले अर्को साइडबाट खिचिरह। हेर्न सक्नुहुन्छ तिते करेलाको त लटरम्मी नै छ, कस्तो फलिरहेछ। यता तल पनि छ, तर अब धेरै फलिरहेको रहेछ। बोडीहरू पनि छ। यस्तो छ गार्डन चाहिँ आन्टीको। म अरूतिर पनि देखाउन गइरहेको छु साथीहरू, कस्तो फलिरहेछ। म सर परबाट ढोकाबाट स्टार्ट गर्नेछु। यसरी के अरे ढोकाबाट चाहिँ म हजुरहरूलाई सर देखाउने छु। छतमा हेर्न सक्नुहुनेछ खोर, कुखुराको खोर। कुखुरा चाहिँ अस्ति नै अब सबै हामीले काटेर खाइसकिसक्यौँ, अहिले चाहिँ तिनवटा रहेछ। यो लोकल भाले, अनि यता चाहिँ ब्रोइलर, यो साइडमा चाहिँ लोकल पोथी। अनि म हजुरहरूलाई सर भ्यू देखाउन गइरहेको छु यहाँबाट। बिहान उठेर हेर्दा चाहिँ यो साइडबाट चाहिँ हिमाल देखिन्छ, तर अहिले चाहिँ बादल लागेर छैन। टक्क म यहाँबाट भ्युज देखाउने छु, हेर्न सक्नुहुनेछ साथीहरू नक्खीपोट ताल्चीखेलको भ्यू। अनि यता चाहिँ यो साइडमा चाहिँ मकै छ, यसरी हेर्न सक्नुहुनेछ मकै। अनि यता चाहिँ सबै यस्तो छ भ्यू, हेर्न सक्नुहुनेछ। सर यताबाट म खिच्दाखेरि भ्यू हेर्न सक्नुहुनेछ। पानी पर्न लाग्यो नि त साथीहरू, त्यही भएर खासै राम्रो भ्यू चाहिँ आएको छैन। पानी पर्न लागेको छ, त्यही भएर मधुरो देखिरहेछ। हेर्न सक्नुहुनेछ भोगटेको बोटै, यो चाहिँ भोगटेको बोट, वाउ फलिरहेको रहेछ। यो चाहिँ फेरि अरूको मैले खिचेकै जुम पारेर। यस्तो छ गार्डन चाहिँ एकदम राम्रो लाग्यो मलाई, फ्रेस भएँ साथीहरू, किनभने मलाई सुक्खा भन्दाखेरि यस्तो हरियाली यस्तो ठाउँहरू चाहिँ एकदम मनपर्छ नि त। अनि त्यही भएर म हजुरहरू सामु भिडियो खिचेर हजुरहरू सामु पुर्याउन जमर्को गरिरहेको छु साथीहरू, हेर्न सक्नुहुनेछ। वा गार्डन छतमा है यो साथीहरू, कहाँ भन्नुहुन्छ होला, यो चाहिँ छतमा नक्खीपोटमा यसरी छतमा चाहिँ हाम्रो आन्टीले मेहनत गर्नुभएको छ, खुसी लाग्छ। हेर्न सक्नुहुनेछ यति धेरै बनाउनु भएको छ garden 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 हेर्न सक्नुहुनेछ। कुखुराको खोर चाहिँ यस्तो रहेको छ टक्क। अब हजुरहरू सामु मैले यो भिडियोहरू सेयर गर्दैछु। अब फेरि पनि हजुरहरू सामु अर्को नयाँ भिडियो लिएर आउनेछु साथीहरू। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र धेरै माया गरिराख्नु भएको छ मेरो युट्युब फ्यामिलीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनदेखि नै thank you so much भन्न चाहन्छु। अझै यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन नभुल्नुहोला। Thank you for watching my video साथीहरू, बाई बाई।